नमस्ते।
नमस्ते।
आन्टी नमस्ते।
नमस्ते।
पिटी खोइ त आन्टी?
भित्र लुगा लाउँदै होली। छोरी, ए छोरी।
हजुर आए।
साथी आइसक्यो, यो के गरी बस्ছি बस्ছি।
छिटो निस्किनु भने कति ढिला गरिराख्यो। पिटीमा सामेल भएन भने सरले मार्नुहुन्छ अहिले।
अँ भने अलि ढिला भयो कि, ल ल हिँड्छौँ। बुवा आमा गयौँ है।
ए सुन त, 4 बज्न लागिसक्यो, छोरी भोकाएर आउँछु अलि होइन, गएर खाजा बना जा।
हो त, ल म खाजा बनाउन जान्छु, हजुर यति काम सकेर आउनुहोस्।
ल ल, अनि खाजा अलि मिठो बनाउनु नि।
हुन्छ हुन्छ।
ओइ सुन न,
के
आज मैले म्याथको पढाएको बेला हिसाबै बुझिनँ भने पढाउने बेला नि हाई हाई आयो।
थाहा छ, थाहा छ मलाई। भयो भयो, धेरै नाटक नगर, मलाई राम्रोसँग थाहा छ तँलाई हिसाब भनेपछि पिसाब आउँछ भनेर। तर चिन्ता नगर, मलाई आउँछ, म सिकाइदिन्छु।
यसो गरौँ न, आज सिधै हाम्रो घर जाऊँ यहाँबाट, अनि त्यहाँबाट होमवर्क पनि त्यहीँ गरौँ, खाजा पनि मेरैमा खाम्ला, अनि मलाई म्याथको होमवर्क सिकाइदिएर जान है।
त्यो त ठिकै हो, तर घरमा ढिला गयो भने बाले मार्नुहुन्छ, के गर्ने?
अनि तँलाई सधैँ मेरो घरमा हिँड भने हो र?
थाहा छ त तँलाई मेरो बाउको बानी कस्तो कडा हुनुहुन्छ।
थाहा छ यार, थाहा छ, तेरो बाउको बानी जहिले यस्तै हुन्। आज जेसुकै होस् हिँड्जाम। ए
खोइ त अङ्कल आन्टी हुनुहुन्न घरमा?
खेतमा जानुभयो होला, बेलुकासम्म आइहाल्नुहुन्छ नि, बस न। त यहाँ बस्दै गर, म खाजा बनाएर लिएर आउँछु है।
ल चाँडो गरे, ढिला भयो भने बाले मार्नुहुन्छ।
ओइ के भयो, किन एकोहोरो टोलाइरहेको?
के पनि होइन साँच्ची। के हो यो टिभी?
टिभी।
कहाँबाट ल्याएको? अनि के छ नि यसमा?
यसमा सबै कुरा आउँछ, दादाले विदेशबाट पठाइदिनु भएको। गीत आउँछ, नाच आउँछ, फिल्म आउँछ, समाचार आउँछ। हेर्छेस्?
हो र, हेरौँ न।
हेर्छेस्? पख है म खोल्छु। ओइ कीर्ति, के हेरेकी त्यसरी? तैँले आजसम्म टिभी देखेको थिइनस्? कस्तो अचम्म।
कति राम्रा राम्रा मान्छे है, कस्तो राम्रो नाचेको, कस्तो रमाइलो। तर के गर्नु, मेरोमा त टिभी नै छैन।
ओइ कति टिभी हेरिराखी, होमवर्क सिकाइदेऊ अब मलाई।
एकछिन न के, कस्तो रमाइलो भइरहेछ।
अरे तेरो बाउ आएर फेरि हुल्लाको मासु झार्छन् अनि थाहा पाउँछस्, उसैलाई ढिला हुन्छ भनेर भनिरहेको छु।
अँ त है, ल ल गर।
होइन, घडीले 5:30 हानिसक्यो, तेरो छोरीको आउने बेला भएको छैन, कहाँ लापत्ता भएकी त्यो?
कति घडी हेरिरहनु पर्यो, आउँदै होली नि। कति छोरीमाथि कडा शासन गर्नु परेको।
अँ त्यही त, तेरो छोरीलाई केही भन्नुहुन्न है। अब समयमा घर आएन भन्दाखेरि पनि तेरो छोरीमाथि कडा शासन भयो होइन?
अब छोरी हजुरको पनि हो क्यारे, जे भन्नु लाग्छ उसैलाई भन्नुहोस्।
कस्ती तालकी मान्छे रहेछ, छोरीको बारे त केही कुरै गर्नुहुन्न भाइ यसलाई त।
के हेरे कि त्यसरी? तैँले आजसम्म टिभी देखेको थिइनस्?
ए तेरो पारा के हो? ए 6 बज्न लागिसक्यो, कहाँ गएको थिइस्?
कहीँ होइन बुवा, त्यहाँ प्रीतिकोमा गएर आएको, त्यसलाई म्याथको होमवर्क सिकाएर।
ए अब हुँदा हुँदा मिस बन्ने भइस होइन? पर्दैन जान, त्यसलाई होमवर्क सिक्न परे यहीँ आइज भन्।
कतै गएको छैन बुवा, प्रीतिकोमा एकछिन होमवर्क गरेर आएकी। अब होमवर्क नसकी कसरी हिँड्नु त?
पर्दैन, भोलिदेखि घरमै बसेर होमवर्क गर्ने, बडा मिस बन्न परेछ तँलाई। जा खुर्काभित्र,
ल ल अबदेखि जानु, जहिले गाली गर्नु।
केही भन्नुहुन्न। वायात।
गीत आउँछ, नाच आउँछ, फिल्म आउँछ। गीत आउँछ, नाच आउँछ, फिल्म आउँछ, नाच आउँछ, फिल्म आउँछ, नाच आउँछ, फिल्म आउँछ, नाच आउँछ, फिल्म आउँछ, फिल्म आउँछ, फिल्म आउँछ।
आमा, म एकछिन प्रीतिकोमा गएर आउँछु ल, होमवर्क गर्नु छ कि।
आज शनिबार एक दिन त घर बस, तेरो बाउ आइपुग्ने बेला भयो, पर्दैन जान।
ल ल आधा घन्टामा आइहाल्छु के, एउटा होमवर्क गरेर आइहाल्छु।
ल ल, तेरो बाउ आइपुग्नुभन्दा पहिल्यै आइज है।
बुवा आउनुभन्दा अगाडि आउँछु ल। ल
ल ल, छिटो आइज है।
ओइ प्रीति, ल यस बेला पो नुहाइरहेको छु, नुहाउने काम त बिहानै गर्नुपर्छ नि।
बिहानभरि घरको कामले फुर्सदै भएन, अनि तैँले नुहाइस्? कता हिँडेकी?
ल कहाँ जानु? तँ कहाँमा आएकी नि? किन तँ कहाँ आउनुहुन्न?
मैले कहिले हुन्न भनेको छ र, तँ अलि बढी हुन्छस् क्या।
ल ल भो, मलाई थाहा छ। अनि साँच्ची आज पनि अङ्कल आन्टी घरमा हुनुहुन्न?
अह, बजार जानु भएको छ, ढिला हुन्छ भन्नुहुन्थ्यो।
अनि सुन्न प्रीति, तँ एक्लै रहेछस्, अब नुहाउँदै नि रहेछस्, म भित्र गएर टिभी हेर्दै गर्छु नि, तँ नुहाएर आइज हुन्न?
ल ल जा, हेर्दै गर, खोल्न त आउँछ नि।
अँ आउँछ, अस्ति तैँले खोल्या देखाएको थिएँ नि त।
ए ल ल जा, म नुहाएर।
ओइ सुन्न, अनि यो टिभीमा यत्रो बक्साभित्र यत्रा ठुल्ठुला मान्छेहरू चाहिँ कसरी नाच्छन्, कहाँ अटेका छन् भने के?
हे भगवान्, तँलाई अचम्म टिभीको बारेमा थाहा छैन?
कहाँबाट थाहा हुनु? टिभी त तेरो घरमा पहिलोचोटि देखेको। हाम्रो पहाडमा त कसैकोमा टिभी थिएन, अनि कहाँबाट हेर्नु नि, कस्तो विकट थियो। त्यही भएर त हाम्रो बुवा यता बसाइ सर्नु भएको।
ए हो र, त्यसो भए सुन।
यता नि हेर,
भइस् भने त्यसै गरी टिभीमा आउँछ। अब त बुझिस् होइन टिभी भनेको के हो?
अँ, अब त मजाले बुझेँ।
हेर यो पढ्ने न्युमा धेरै गाउँ चार्न थालिरहेछ। ओ महारानी सवारी हो हजुरको, खुब गाउँमा लखर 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 डुल्न थालेछ। त व्रत भएर चाहिँ तेरो पिँडुलाको मासु चाहिँ नि मैले झार्नु नपरोस् भनिदिएको छ फेरि।
त्यसो होइन के बुवा, प्रीतिकोमा होमवर्क गरेर आएको।
चुप, व्रत बोल्छे, मलाई नपढा, तेरो बाउ हुँ म। खुर्क गएर भित्र गएर पढेर बस्छ। हजुर
त्यस्तो होइन के बुवा, होमवर्क गरेर आएकी।
खुर्क भित्र गएर पढेर बस्छ। अझ तैँले पुलपुलाएर हो यो मातेकी। हेर छोरी हो छोरी, छोरा होइन। बिग्रियो भने बिग्रिन्छ, थाहा छ कि छैन? इज्जत गयो भने त गयो त, बडा जान्ने हुन्छ।
कति फतफताउन सक्दो रहेछन् यी बुढा।
ओइ के भयो, किन टोलाएर बसेकी? एक मिनट फुर्सद भयो कि किताब समातेर बस्ने मान्छे आजकल त के हो टोलाएर बसेको मात्रै देख्छु। पढाइमा पनि ध्यान छैन। के भएको छ तँलाई भन त मलाई?
केही भएको छैन यार। तर सुन्न, अचेल मलाई के भएको छ के भएको छ हेर्न, पढ्न पनि मन लाग्दैन, घरमा बस्न नि मन लाग्दैन, काम गर्न नि मन लाग्दैन। मनमा एकदमै अशान्ति भइरहेछ, के गर्ने कसो गर्ने भइरहेछ के।
के हो, कसै कसैको याद आउँदैछ कि क्या हो? सधैँ उसैसँग बसु बसु लाग्छ हो। अब बल्ल बुझेँ मैले तँलाई के भएको छ भनेर।
छ्या, त्यस्तो कुरा होइन के। लभ भनेको त मेरो लाइफमा इम्पोसिबल। म अनि लभ कुरा अर्कै छ के।
के कुरा? हेर मनमा कुरा राख्नुहुन्न, भनिहाल।
खै भनौँ कि नभनौँ, अब तँलाई नभनी पनि बस्न सक्दिनँ, कसैलाई नभन है त।
यत्रो सङ्गत गरेर तैँले मलाई चिन्न सकिनस्? आजसम्म मैले तेरो कुरा कसैलाई भनेको छु?
खासमा कुरो के भने नि, मलाई हिरोइन बन्नु छ के, जसरी भए नि हिरोइन बन्नु छ। तर म यहाँ छु, कहाँ जाने कसरी के के पनि थाहा छैन।
हँ, के भने कि यो तँ अनि हिरोनी?
प्लिज त्यसो नभन्न, मेरो जिन्दगीको सपना भनेकै हिरोइन बन्नु हो। अब तैँले सपोर्ट गरिनस् भने मलाई कसले साथ दिन्छ? त्यसो नभन्न प्लिज।
ए कुरा त्यस्तो पो हो? तँलाई मात्र होइन मलाई पनि हिरोनीको भूत चढेको छ। न त हामी राम्री नै छौँ न त हामीसँग पैसा नै छ, कसरी बन्ने हिरोनी?
हो र? त्यसो भए त मेरो सपना नै मर्ने भयो नि। अब के गर्ने त? मलाई त एकदमै इन्ट्रेस्ट छ, केही उपाय ला न।
कति त्यही कुरामा अल्झेर बसेकी, केही उपाय त लाग्ला नि। ल हिँड जाउँ।
सुन्न, हेर, मलाई त यो जिन्दगीमा हिरोइन बन्न पाए त केही चाहिँदैन थियो। प्लिज मलाई हेल्प गर्न ल।
ओके बाबा ओके, ल हिँड। ओए के गरिराखी?
देखिनस् पढिरहने, अन्त चाहिँ कहाँ होइन नि?
तँलाई मार्न आएको नि।
मार्न
अँ अनि यता सुन्न,
के भन्न?
हिजो हाम्रो कुरा भएको थियो नि हिरोनीको। मैले आज टिभीमा कलाकार चाहियो भनेर फोन नम्बर दिएको रहेछ, फोन नम्बर ल्याएको छु नि।
ए हो र? तर के गर्नु नम्बर भएर, हामीसँग फोन गर्नलाई फोन कहाँ छ र?
ए कति लाटी छे, त्यसको उपाय मसँग छ, पसलमा गएर फोन गरौँला नि।
अँ हो त है, ल त्यसै गरौँ। अब जति कुरा गरे पनि त्यही हो। बरु तँ अहिले जा, बा आइपुग्यो भने फेरि मार्छन्। यो तैँ लिएर जान, भोलि लिएर आइज है स्कुलमा।
दाइ फोन गरौँ है।
हेलो, कहाँ पर्यो? त्यो फिल्म बनाउने ठाउँ हो? हजुर, म यता, हजुर म यता ओखलढुङ्गाबाट बोलेको।
ओइ के भन्यो?
के भन्नु, काठमाडौँ आइज भन्छ।
काठमाडौँ कहिले कहिले आइज भन्छ र?
जति सक्दो चाँडो, तर कसरी जाने काठमाडौँ? असम्भव।
हिरोइन त बन्नै पर्यो, तर कसरी जाने काठमाडौँ? ओइ केही उपाय लगा न।
तेरो बाजे कसरी जाने काठमाडौँ? पैसा न सैसा टिकट ट्यास ट्यास। एकचोटि सोच त।
खै
तेरो बाउले थाहा पायो भने मार्छन् अहिले। हिँड्जाम।
हिरोइन त बन्नै पर्यो, तर कसरी जाने काठमाडौँ? ओइ केही उपाय लगा न।
अङ्कल नमस्ते। किन नमस्ते नफर्काउनु भएको? स्याड हुनुभएको?
यी हेर,
के हो यो?
पढेकी छैन, पढ्न थाहा भइहाल्छ नि के हो भनेर। तेरो प्रगति।
अङ्कल खासमा
तिमी चुप लाग, तिम्रो सङ्गतले गर्दा यो बिग्रिसकी। दुधको साँची बिरालो, सधैँ पहिला उनी केटी, अहिले तीन तीन विषय लागेको छ। यही हो पढाइ। एकैचोटि पहिलोबाट लास्ट भई कति प्रगति भएछ होइन, थाहा भयो होला नि। तिमी आफ्नो काम गर, खुरुक्क गर्छ, तँ चाहिँ नि भित्र आइज।
बा बा नगर्नु।
होइन के गरे फेरि?
बा बा
आजबाट त यही कोठा थुनिने बुझिस्? भोग लागे आमालाई भन्ने, चर्पी लागे आमालाई भन्ने, खुरु खुरु पढेर बस्ने। त्यो गाउँ चारादेखि पनि तेरो यो पिँडो लाएको मासु झार्न मैले जानेछु।
बा नगर्नु न।
सब
बा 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 ढोका खोल्नु न। बा बा बा
होइन बुढा, यो त अति भयो, पढेकी छोरीलाई के गर्नुभएको?
तिमी व्रत जानी नहुने, के गर्नुपर्छ के गर्नुपर्छ सबै मलाई थाहा छ। अब त्यो ढोका त्यति बेला मात्र खुल्छ जति बेला खाने बेला र चर्पी जाने बेला, बुझ्यौ?
बा सबैको घरमा टिभी छ, हाम्रोमा चाहिँ छैन। एउटा टिभी किनौँ न।
अँ, त्यही काम बाँकी छ। अब सबै काम छोडेर पढेर बस्न छोडेर चाहिँ नि टिभी हेर्छस् नि होइन तैँले?
टिभीमा पनि त कति कुराको जानकारी हुन्छ नि, समाचार आउँछ।
ठिकै छ नि त बुढा, किन्नु न त एउटा टिभी। एउटा छोरी छ, घरमा टिभी भएदेखि हजुर पनि लखर लखर गाउँ डुल्न हिँड्नुहुन्थ्यो होला।
चुप लाग त, हेर्नु छैन मलाई टिभी सिभी। होइन, छोरीलाई टिभी किन्न तैँले उचालेकी होस् क्या? पैसा नसैसा टिकी ट्यास ट्यास।
बुवा सबै साथीकोमा टिभी छ, हाम्रोमा पनि ल्याउँ न।
सबै कुरा गर, यो टिभी किन्ने कुरा चाहिँ नगर। ल ठिकै छ, जाँचमा फर्स्ट डिभिजन ल्याइस् भने चाहिँ नि टिभी किन्ने होला। ल भयो,
धेरै नै जिद्दी गरी बुढा, कति नै पर्छ र, किन्नु न त एउटा टिभी। टिभीमा पनि त पढेका कुराहरू आउँछन् अरे।
चुप लाग तिमी, त चाहिँ जा भित्र गएर खुरुक्क पढेर बस।
सुन्नु न बुढा, साह्रै नै जिद्दी छ, कति अर्काको घरमा टिभी हेर्न जाओस् त, मसँग अलिअलि पैसा छ, थप थप गरेर ल्याइदिउँ न त एउटा टिभी।
खै के हो के हो, म सोचौँला।
हेर न त्यहाँ मक्ख परेकी कानको गहना बेचेपछि उसलाई टिभी हेर्न पर्ने, 3000 रुपियाँ बचाएर राखेको थिएँ आफ्नो, त्यो पनि सकियो।
यहाँ आमा, त्यो चाबो पैसा भनेको त हातको मैल हो के, माडे आउँछ धोए जान्छ। बरु अब सबैकोमा जस्तो हाम्रोमा पनि टिभी भयो नि, कमसेकम अरूकोमा हेर्न जानु त परेन।
ओइ तेरोमा पनि टिभी ल्याएको कहिले?
हिजो
ल अब भने चाहिँ तेरो सपना पुरा हुने भयो।
सपना पुरा? के को सपना? कस्तो सपना?
के हेन आमा?
ए कीर्ति, नढाँटिकन भन् त, खास कुरा के हो?
खास कुरा के भने नि,
ए कुरो यस्तो पो रहेछ, किन टिभी किन्न जोड गरे भने त कुरो यो रहेछ नि त। अब यो टिभी आजैबाट बन्द गरिदिन्छु, कसैलाई नचढेको भूत तँलाई चढेछ। पर्दैन हिरोनी सिरोनी बन्न, हिरोनी बन्न त्यसै सजिलो छ। यो कुरो तेरो बाउले थाहा पाए त काट्छन्।
आमा बालाई नभन्नु ल, तर मेरो सपना नै हिरोइन बन्ने छ के है।
त्यत्तिकै बनिन्छ हिरोनी? को छ त्यो ठाउँमा तेरो प्रोड्युसर डाइरेक्टर तेरो बाउ हो? हेर छोरी, हिरोनी बन्न त्यत्तिकै सजिलो छ, डाइरेक्टर प्रोड्युसरलाई रिझाउन पर्छ, उनीहरूले जे गर भने त्यही गर्नुपर्छ। बढी हुने होइन, राम्रोसँग पढ्ने, बाउको र मेरो सपना पुरा गर्ने। यो कुरो बाउले थाहा पाए भने तेरा खुट्टा सुट्टा भाँचिदिन्छन् अनि खान्छेस्।
उही त्यस्तो पनि हुन्छ र भने?
तेरो आमालाई के थाहा, अरूले भनेको सुनेकी होलिन् नि। तर त चिन्ता नगर, म छु नि, तेरो बेस्ट फ्रेन्ड होइन र म।
तँ त छेस् नि, तर पनि
त नडर न, त्यो नम्बरमा फोन गरौँ, कतै उठिहाल्छ कि।
अनि कसरी जाने त? आमाले
ए म मिलाइहाल्छु नि आन्टीलाई भनेर, जाऊँ। आन्टी हामी एकछिन चोकसम्म गएर आउँछौँ है।
ल ल, हराउने होइन, उतै चाँडै गरेर आओ।
ओइ सुन त, एक हप्ताभित्रमा सुटिङ सुरु हुन्छ अरे, खेल्ने भए भोलि नै काठमाडौँ आइज भनेको छ।
भोलि नै काठमाडौँ? बाउले थाहा पायो भने त मार्छन्, कसरी जाने? आओस्, म त जान्न बरु।
हेर तेरो मात्रै सपना हो र मेरो पनि सपना छ, हिरोइन बन्न पाइयो भने नाम दाम काम सबै हुन्छ।
खल्तीमा एक रुपियाँ छैन, त्यसै पुगिन्छ काठमाडौँ? कहाँ जाने, कहाँ बस्ने, के खाने, त्यसै रहर मात्रै गरेर हुन्छ र भने।
एउटा उपाय छ, त्यो उपाय अपनायो भने काठमाडौँ सजिलै पुग्न सकिन्छ।
के उपाय?
यता आइज त, कानले त।
यहाँ नै म त गर्दिनँ।
हेर हिरोइन बन्नु छ भने जे पनि गर्नुपर्छ, त गरे गर, नगर नगर, म त गरेँ गएँ।
सुमन, सुमन, प्लिज प्लिज मेरो मायालाई स्वीकार न। सुमन, म तिमी बिना बाँच्न सक्दिनँ। प्लिज सुमन, मलाई छोडेर नजाऊ न। प्लिज मेरो मायालाई बुझ्ने कोसिस गर न। प्लिज सुमन।
ओइ ओइ उठ न, 4 बजिसक्यो,
के जाने हजुर
जानु पर्दैन।
जानेर भने
जाने।
के हो नि?
मैले आमाको सिक्री चोरेर ल्याएको छु, अनि आमाको तिलहरी।
कृति जानेर भने म त बाबुआमाकी एक्लै छोरी, मलाई त बुवाआमाको कस्तो माया लाग्छ, नजाऊँ बरु फर्क्यौँ।
ए यो फेरि हात्ती छिरे पुच्छर अड्क्यो, जमिन।